नमस्कार, कक्षा 12 को परीक्षा दिएर बसिराख्नु भएको विद्यार्थीको लागि एकदम राम्रो अपडेट आएको छ। कक्षा 12 को रिजल्ट चाहिँ भर्खरै सार्वजनिक भएको छ र तपाईले यदि कक्षा 12 को एक्जाम दिएर बसिराख्नु भएको छ भने तपाईले अब आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट तपाईले इजिली चाहिँ आफ्नो कक्षा 12 को रिजल्ट हेर्न सक्नुहुनेछ। जेठ 16 देखि 25 सम्म सञ्चालन भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन गरिएको कक्षा 12 को परीक्षामा यसपालि नियमित र ग्रेड वृद्धि गरेर देशैभरिबाट धेरै विद्यार्थीहरू सहभागिता भएका थिए भने तपाईले पनि एक्जाम दिनुभएको थियो भने तपाईले विभिन्न माध्यमबाट आफ्नो कक्षा 12 को रिजल्टको नतिजा तपाईले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट। तपाईलाई म मोबाइल फोनको स्क्रिनमा तपाईले कक्षा 12 को रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। तपाईले भिडियोलाई फलो गरेर सम्पूर्ण स्टेप फलो गर्नुभयो भने तपाईले आफ्नो मोबाइल फोनमा कक्षा 12 को रिजल्ट चाहिँ ग्रेड सिट सहित हेर्न सक्नुहुनेछ, त्यो पनि केही सेकेन्डमै। मैले बताएको स्टेपहरू तपाईले फलो गरेर आफ्नो रिजल्ट हेर्नुहोला। तपाईले आफ्नै मोबाइल फोनबाट सजिलैसँग चाहिँ तपाईको रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ। तपाईले सिम्पल चाहिँ एसएमएस पठाएर अथवा तपाईले चाहिँ अनलाइन वेबसाइटबाट तपाईले चाहिँ आफ्नो मार्कसिट सहित सम्पूर्ण विवरण तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। यो एकदम इजी वे छ। तपाईले सिम्पल मैले बताएका स्टेपहरू फलो गरेर तपाईले चाहिँ आफ्नो रिजल्ट चेक गर्नुभयो भने तपाईले इजिली चाहिँ तपाईले आफ्नो क्लास 12 को रिजल्ट चाहिँ आफ्नै मोबाइल फोनबाट तपाईले आफ्नै घरमा बसेर तपाईले हेर्न सक्नुहुन्छ। एकदम बेस्ट वे छ। एकदम चाहिँ कुनै पनि डिस्टर्ब नआउने खालको चाहिँ एकदम चाहिँ सजिलोसँग काम गर्ने खालको चाहिँ तरिका छ, जुन तरिकालाई तपाईले फलो गर्नुहोला। यसमा तपाईले तीन चारवटा तरिकाबाट तपाईले कक्षा 12 को रिजल्ट हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले आफ्नो मोबाइल फोनबाटै गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले एउटा यसमा सिस्टम छ, जुन सिस्टम तपाईले प्रयोग गर्न सक्नुहुन्छ। पहिलो छ तपाईलाई म सिम्पल वे भन्छु। तपाईलाई सबभन्दा पहिले तपाईले एसएमएस पठाएर पनि आफ्नो मेसेज तपाईले पठाएर पनि तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनको मेसेज बक्स ओपन गर्नुहोस्। त्यहाँनिर सिम्पल तपाईले चाहिँ अब एउटा मेसेज क्रिएट गर्नुपर्ने हुन्छ। सिम्पल तपाईले यहाँनिर देखिरहनु भएको छ मेसेज क्रिएट गर्ने अप्सन। तपाईले चाहिँ सिम्पल यहाँनिर चाहिँ अब तपाईले यसमा प्लस भन्ने अप्सन तपाईले क्लिक गर्नु भने तपाईले यहाँनिरबाट तपाईले अब मेसेज क्रिएट गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर चाहिँ सबभन्दा पहिले टाइप गर्नुपर्ने हुन्छ क्यापिटलमा तपाईले NEB, त्यहाँपछि तपाईले दिनुपर्ने हुन्छ यहाँनिर स्पेस। स्पेस दिइसकेपछि तपाईले सिम्पल चाहिँ आफ्नो सिम्बल नम्बर तपाईले दिनुपर्ने हुन्छ। तपाईले आफ्नो सिम्बल नम्बर के छ तपाईले यहाँनिर दिनुहोला। सिम्बल नम्बर तपाईले दिइसकेपछि तपाईले यहाँनिर चाहिँ अब एउटा नम्बर जुन छ त्यो नम्बर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले यहाँनिर 161601मा तपाईले यसलाई सेन्ड गर्नुभयो भने तपाईकोमा केही सेकेन्डमै तपाईको रिजल्ट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले 1601 बाहेक तपाईले 1600 पनि तपाईले चाहिँ गरेर चेक गर्न सक्नुहुन्छ भने तपाईले त्योदेखि बाहेक अर्को पनि नम्बर छ, तपाईले सबैमा पालिपालि ट्राई पनि गर्न सक्नुहुन्छ। अर्को छ यहाँनिर नम्बर, जुन नम्बर तपाईले हेर्न सक्नुहुन्छ 35001, त्यो नम्बर प्रयोग गरेर तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ आफ्नो रिजल्ट। यो एकदम बेस्ट हो। यो तपाईले चाहिँ आफ्नो मेसेज बक्समा तपाईले NEB type गरेर स्पेस दिएर तपाईले सिम्बल नम्बर दिएर तपाईले 1601मा सेन्ड गर्नुभयो भने तपाईको चाहिँ केही सेकेन्डमा तपाईले आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँनिर अरू वे छन् जुन वे तपाईले फलो गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनमा कुनै पनि ब्राउजर तपाईले युज गर्ने ब्राउजर तपाईले ओन गर्नु, जस्तै क्रोम हुन्छ, अर्को अपेरा मिनी हुन्छ, अरू युसी ब्राउजरहरू हुन्छ। तपाईले कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सिम्पल मेरोमा छ क्रोम, यहाँनिर तपाईले अब सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले neb.gov.np तपाईले टाइप गरेर यहाँनिर सर्च गर्नु, तपाईको चाहिँ यहाँनिर आउँछ NEB को वेबसाइट। तपाईले त्यहाँनिर गएर तपाईले रिजल्ट भन्ने अप्सनमा गएर पनि तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईले त्यहाँनिर जाने बित्तिकै तपाईको चाहिँ आउँछ मार्कसिट लगाउने ठाउँ अथवा तपाईको सिमल लगाउने नम्बर लगाउने ठाउँ, त्यहाँबाट तपाईले सिमल नम्बर आफ्नो लगाएर त्यहाँबाट तपाईले चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। अर्को छ तपाईको चाहिँ यहाँनिर तपाईले अर्को एकदम बेस्ट वेबसाइट छ, जुन वेबसाइटको नाम छ neb.ntc.net.np। तपाईले टाइप गर्नुभयो भने यहाँनिर सबैको टेलिकमको वेबसाइटको जुन टेलिकमको वेबसाइटमा तपाईले जाने बित्तिकै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो किसिमको इन्टरफेस।
तपाईँले यहाँनिर अब पाउन सक्नुहुन्छ यो किसिमको दुईटा अप्सन। एउटा अप्सनमा छ तपाईँको यहाँनिर सिम्बल नम्बर, अर्को अप्सनमा तपाईँको छ यहाँनिर डेट अफ बर्थ। तपाईँले यसमा गएर तपाईँले आफ्नो मार्कसिट सहितको तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो सिम्बल नम्बर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। तपाईँको सिम्बल नम्बर तपाईँले टाइप गर्नुहोस्, तपाईँको सिम्बल नम्बर के छ। त्यसपछि तपाईँले यहाँनिर दोस्रोमा तपाईँले चाहिँ यहाँनिर आफ्नो डेट अफ बर्थ हालिदिइसकेपछि तपाईँको यहाँनिर तपाईँले चाहिँ सबमिट गर्ने अप्सन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले सबमिट गर्ने अप्सनमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ आफ्नो मार्कसिट सहितको तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँले कुन सब्जेक्टमा कति मार्क्स ल्याउनु भएछ त्यो पनि तपाईँले सम्पूर्ण विवरण चाहिँ यहाँनिर हेर्न मिल्छ। एकदम बेस्ट वे छ, तपाईँले यो वे फलो गरेर पनि तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। तपाईँलाई सबभन्दा पहिले म दिन चाहन्छु बेस्ट अफ लक र तपाईँले चाहिँ राम्रोसँग आफ्नो रिजल्ट हेर्नुहोला र तपाईँकोलाई सबै मान्छेहरूले पास हुने व्यक्तिहरूले चाहिँ पक्कै पनि स्नातक तह जोइन गर्नुहुन्छ होला। सबैलाई पढाइको शुभकामना छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन।